अब आउँ डिरेक्टरको पाटोमा। फिल्म डिरेक्सन वाइज अति बवाल छ। उनले कहीँ पनि यत्तिको फिल्म यसरी प्रेजेन्ट गरिदिँदाखेरि, यो लेभलको फिल्म बनाउँदाखेरि चाहिँ डिरेक्टरलाई यहाँ ऊ भनेर कमेन्ट गरेर धेरै टर्चर दिनु पनि हुँदैन, किनकि one of the best finest product चाहिँ निकालिदिएका छन् फिल्म लाली बजार। डिरेक्टर स्टोरी राइटर एम थापाले छुट्टै हाइप, एउटा महत्त्वपूर्ण एउटा छुट्टै हाइपमा चाहिँ एम थापाले चाहिँ यो फिल्मलाई डिरेक्ट गरेका छन्। त्यसै गरी उनले कतै पनि फिल गराएका छैनन् कि हामीलाई चाहिँ यो वादी समुदाय यत्तिकै देखाएको यस्तो उस्तो होइन। सेटको कामहरू जुन देखाउनु पर्ने फ्रेमिङको कामहरू सबै अति बवाल गरेका छन्। अब फिल्ममा कुरा गरौँ डिओपीको कुराहरू, उनले जे खिचेका छन् त्यो दामी छ। इमोसनलाई कसरी क्याप्चर गर्न पर्छ भनेर चाहिँ डिओपीले राम्रोसँग देखाइदिएका छन्। सिनेमेटोग्राफी दामी छ, म्युजिकको कुरा पनि अति पर्फेक्ट छ। फिल्ममा भएका अरू सबै एलिमेन्ट्सहरू सबै दामी छ। कलरिङ चाहिँ मलाई यो चाहिँ बलिउड लेभलको कलरिङ फिल गरेँ मैले, त्यो लेभलको कलरिङ गरेका छन् फिल्ममा। त्यो हेर्दाखेरि ठ्याक्कै लाग्छ कि हामी त्यही टाइममा त्यही टाइम पिरियडमा हामी त्यहाँ पुगेका छौँ भन्ने चाहिँ कलरिङले चाहिँ ठ्याक्कै देखाइदिएको छ। जुन सिनारीमा फिल्म सके त्यो अति नै पर्फेक्ट छ।